तपाईहरुको समानुपातिक उम्मेद्वार उमा चाम्लिङ राईले चाहिँ काठमाडौँको सिंहदरबार जलाएको भनेर एउटा भिडियो सार्वजनिक भएको छ। उमा चाम्लिङ राईले त्यो जलाएको, काठमाडौँको सिंहदरबारै जलाएको भन्ने आइरहेछ नि, त्यो के हो खास?
होइन, अब उमा चाम्लिङले जलाए जलाएनन् भन्ने कुरो विभिन्न प्रमाण पुऱ्याएर ल्याउनु पर्यो, विभिन्न प्रमाणहरू सबुत।
उहाँ आफै बोलेको भिडियो रहेछ कि
यदि त्यो प्रमाणित भयो भने उहाँ त्यो सजाय उहाँ भोग्नु तयार हुनुपर्छ।
उहाँमाथि प्रश्न उठ्यो, अब निलम्बन गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँहरू त चाँडो गर्ने मान्छे।
होइन, त्यो हामी फाइनेन्स तर के अरे होइन, त्यो यस्तो छ,
त्यो भिडियो छ्यास छ्यास छ है, हामी सफल भयौँ, हामीले जलायौँ भनेर उहाँले चाहिँ खुसी व्यक्त गर्नुभएको छ आफै भिडियो बनाएर।
प्रमाण पुऱ्याएर लिए भने हाम्रो पार्टी अध्यक्षले अवश्य गर्नुहुन्छ, यसमा तपाईँहरू दुईमत नरहनु होला।
उमा चाम्लिङ खोटाङको चेली भनेर जोगाउनुहुन्न, राईलाई त साह्रै जोगाउँछ भन्ने पनि छ तपाईँहरूलाई।
होइन, त्यस्तो होइन, होइन, त्यसरी होइन।
नाक हेरेर काम गर्नुहुन्छ अरे तपाईँले, होइन? अर्को पनि कुरा आयो कि पार्टीको नाम संस्कृति, सुसंस्कृत राजनीति गर्ने, अरूभन्दा भिन्न राम्रो संस्कारको राजनीति गर्ने भन्ने छ। तर ढाका कुमार श्रेष्ठ जो रवि लामिछानेको पार्टीमा हुनुहुन्थ्यो, उहाँ करोडौँ डिल जो दुर्गा प्रसाईसँग उहाँले गरेको अडियो सार्वजनिक भएपछि उहाँलाई कारवाही पनि भएको थियो पार्टीबाट। अर्को कुरा औषधि खरिदमा पनि उहाँ जेलै जानुभएको, सहकारी ठगीमा उहाँ पनि पटक पटक हिरासतमा पुग्नु भएको व्यक्तिलाई तपाईँहरूको पार्टीमा यति धेरै हार्दिक रूपमा स्वागत गर्नुभयो नि, जनता त अचम्म परिरहेछ देखेर, व्यक्ति नै नपाएर हो त
त्यस्तो त्यसलाई म त्यसरी यहाँहरूलाई म बताउन चाहन्छु, त्यो प्रमाण चाहिँ मसँग पनि छैन।
पक्राउ पुर्जी जारी गरेर थुनामा जानुभयो उहाँ।
होइन, जानुभएको रहेछ।
तपाईँ नगर अध्यक्ष भए पनि केन्द्रमा नभए पनि होइन, तपाईँको नेक्सेस पहुँच चाहिँ हर्कजीसँग डाइरेक्ट छ, तपाईँको राम्रो चिनजान, राम्रो एउटा कम्बाइन, एउटा कनेक्ट हुनुहुन्छ एकअर्काप्रति, मुटुदेखि मुटुसँगै तपाईँहरू चाहिँ कनेक्ट हुनुहुन्छ भन्छन् के।
हजुर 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 हजुर
अब उमा चाम्लिङ र ढाका कुमार श्रेष्ठ जस्ता मान्छेहरूको प्रश्न उठ्यो नि त, दुईजनालाई, उमा श्रेष्ठलाई पनि उठ्यो, ढाका कुमार श्रेष्ठमाथि पनि प्रश्न उठ्यो।
हजुर हजुर,
यो तपाईँ छलफल हुँदाखेरि, पार्टीमा छलफल हुँदाखेरि हर्कजीसँग राख्नुहुन्छ कि राख्नुहुन्न यो कुरा?
म राख्छु, पक्का राख्छु, मैले राख्नुपर्छ। हामी अब छलफल यसको समीक्षा हुन्छ नै होला, यत्रो आइसक्यो, म पक्का राख्छु। यदि उहाँहरू चाहिँ गलत हो भने, त्यस्तो भने हाम्रो चाहिँ प्रश्न हुन्छ हाम्रो तर्फबाट।
भनेपछि तपाईँहरूले निर्मम भएरै कारवाही गर्नुहुन्छ यदि गलत भेटियो भने, प्रमाण पुग्यो भने।
गलत त्यो पुग्छ सर, पुग्यो भने अब मलाई जहाँसम्म लाग्छ ती कुराहरूमा हाम्रो पार्टी अध्यक्षले सबै कुरो उहाँसँग स्पष्टीकरण लिनुपर्ने, अध्यक्षको हैसियतले, पार्टीको चाहिँ अध्यक्षको हैसियतले त्यो कुराहरू गरिसक्नु भयो मलाई लाग्छ है।
तर पार्टी दिनेशजी नि पार्टी चाहिँ धेरै नै अहिले विवादित बन्यो है, जस्तो झन्डा जलाउने महासचिव आर्यन साम्पाङ, यता ढाका कुमार श्रेष्ठ, उमा चाम्लिङहरू विवादित व्यक्तिहरू बढी ल्याइयो है श्रम संस्कृतिमा पनि।
होइन, अब र त मैले अघि त्यसो भने होइन, यस्तो छ, झन्डा जलायो भन्ने कुरामा चाहिँ म के भन्न चाहन्छु भने आनन्दजी त्यो समयमा त्यो पार्टीमा काम गरिरहँदाखेरि उहाँको उमेर पनि अलिक सानै थियो होला।
चित्त दुखाइ चाहिँ छ होला हजुरको पनि, होइन?